सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश विरुद्ध 5वटा उजुरी परे। आगामी आइतबार सुनवाई गर्ने संसदीय समितिको कार्यतालिका। मौसमजन्य प्रकोपको न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पूर्व तयारी र प्रतिकार्यका लागि तयार रहेको सरकारी भनाई। पर्साको परवानीपुरमा भारत लैजान लागि अवस्थामा ठूलो परिमाणमा अवैध लागु पदार्थ चरेसहित एकजना पक्राउ। 319 केजी चरेसहित एक ट्रक बरामद। गाजामा खाना कुरेर भोकभोकै बसेका प्यालेस्टाइनी नागरिकहरूको नरसंहार। राहत वितरण केन्द्रमा राहत लिन गएकाहरूमाथि इजरायली सेनाको आक्रमण, 549 जना मारिए। र फिफा क्लब विश्वकप फुटबलमा अन्तिम 16मा खेल्ने 14 टोलीको टुङ्गो लाग्यो। अन्तिम 16का खेलहरू जुन 28बाट सुरु हुने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश विरुद्ध 5वटा उजुरी परेका छन्। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकमा प्रस्तावित न्यायाधीशहरू विरुद्ध परेका उजुरी खोलिएको थियो, जसमध्ये 3 न्यायाधीश विरुद्ध 5वटा उजुरी परेको समितिका सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। त्यस्तै समितिको कार्यक्षेत्रभित्र नपर्ने अन्य दुईवटा उजुरी समेत प्राप्त भएको उहाँले बताउनुभयो। उजुरीका विषयमा छलफल गर्न शुक्रबार बस्ने समिति बैठकमा उजुरीकर्तालाई बोलाइएको सभापति नेउपानेले जानकारी दिनुभयो। उजुरीकर्तासँग छलफल गरेपछि असार 15 गते प्रस्तावित न्यायाधीशको सुनवाई गर्ने समिति सचिवालयको कार्यतालिका पारित गरिएको सभापति नेउपानेले जानकारी दिनुभयो।
उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट पार्न लगाउने, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषद सदस्य पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु।
यही जेठ 27 गते बसेको न्याय परिषद बैठकले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यस्तै न्याय परिषद सदस्यमा सिफारिस हुनुभएका महेश कुमार नेपालको संसदीय सुनवाई पनि सँगसँगै अघि बढ्ने समितिले जनाएको छ। नेपाल विरुद्ध कुनै पनि उजुरी नपरेकाले सभापति नेउपानेले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाढी पहिरो, डुबान लगायत मौसमजन्य उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्राकृतिक प्रकोपबाट उच्च जोखिममा परेका क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गराई विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाढी पहिरो डुबान लगायतका मौसमजन्य उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्राकृतिक प्रकोपबाट उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गराई विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको हो। स्थानीय र प्रदेश तहमा सहकार्य गरी प्रभावकारी कार्ययोजना निर्माण गरी प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न गृह रक्षा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कुसुम देवी थापाले जानकारी दिइन्।
विगतका वर्षहरूमा भएको विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रण, न्यूनीकरण तथा उद्धारका कार्यहरू समयमा नै गर्न सक्ने गरी पूर्व तयारी रहन समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र सूचना प्रणाली सुदृढ गरी समन्वयात्मक रूपमा कार्य सम्पादन गर्न तयार तथा उद्धार कार्यका लागि आवश्यक पर्ने तालिम प्राप्त जनशक्ति, डोजर, स्काभेटर, बेली ब्रिज जस्ता उपकरणहरूको समयमा नै व्यवस्थापन गर्न समितिले निर्देशन दिएको सभापति थापाले बताइन्। बैठकले प्राकृतिक प्रकोपबाट क्षतिको सही पहिचान गरी उद्धार तथा राहत वितरण कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभान्वित हुने गरी कडाइका साथ कार्य सम्पादन गर्ने व्यवस्था अवलम्बन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको उनले जानकारी दिइन्।
पूर्व सूचना प्रणाली सुदृढीकरण गराई जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय, जनचेतना अभिवृद्धि तथा यसको प्रसारण तथा स्थानीय र प्रदेश तहमा सहकार्य गरी प्रभावकारी कार्ययोजना बनाई कार्यान्वयनमा ल्याई क्षतिको न्यूनीकरण गर्न गृह, रक्षा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने। 2. विगतका वर्षहरूमा भएको विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रण, न्यूनीकरण तथा उद्धारका कार्यहरूमा समयमा नै गर्न सक्ने गरी पूर्व तयारी रहन गृह, रक्षा मन्त्रालयलाई निर्देशन दिने। विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र सूचना प्रणाली सुदृढ गरी समन्वित रूपमा कार्य सम्पादन गर्न तयार तथा उद्धार कार्यका लागि आवश्यक पर्ने तालिम प्राप्त जनशक्ति, डोजर, स्काभेटर, बेली ब्रिज जस्ता उपकरणहरूको समयमा नै जोहो गरी तयारीको अवस्थामा रही जनताको जीवधनको रक्षा तथा अमन चैन कायम गर्न हुन सक्ने वातावरणको निर्माण गर्न गृह मन्त्रालय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतका सबै सरोकारवाला निकायहरूलाई निर्देशन दिने।
बैठकमा गृहमन्त्री रमेश लेखकले विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकार तयारी अवस्थामा रहेको जानकारी दिए। उनले प्रतिकार्यलाई प्रभावकारी बनाउन सबै प्रदेशलाई गोदामघर हस्तान्तरण गरिसकेको उल्लेख गर्दै स्थानीय तहसँग पनि आवश्यक समन्वय भइरहेको धारणा राखे।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारीको बैठक गरेर त्यो निर्णय गरिसकेका छौँ। सातवटै प्रदेश सरकारलाई सङ्घीय सरकार अन्तर्गत रहेको गोदाम घरहरू अघि नै मान्यजीले भन्नुभयो हस्तान्तरण गरिएको छ, त्यतातिर मेरो ध्यान आकृष्ट भएको छ। स्थानीय तहलाई अझ क्रियाशील पार्नु पर्यो। बरु स्थानीय तहको महासङ्घको चाहिँ त पालिका महासङ्घ र गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घको प्रतिनिधिहरूलाई पनि बोलाइदिनुहोस्। कमसेकम चाहिँ त्यो के भने पालिकामै एउटा सानो गोदाम बनाउन, तत्काल चाहिँ त रिस्पोन्स त उसले गर्ने हो। अनि त्यो पालिकाको सम्पर्कमा नजिकको प्रहरी पनि रहन्छ, नजिकको सशस्त्र प्रहरी पनि रहन्छ, नजिकको सेना पनि, नेपाली सेना पनि रहन्छ र स्थानीय चाहिँ त निर्वाचित साथीहरू, स्थानीय सरकारका मानिसहरू पनि रहनुहुन्छ र एउटा चाहिँ त समन्वयात्मक रूपले सहकार्य गरेर सबै सँगै मुख भयौँ भने त्यसले चाहिँ त हामी ठुलो जोखिमबाट बच्न बचाउन सक्छौँ।
बैठकमा समिति सदस्यहरूले मनसुनजन्य विपदबाट जनधनको सुरक्षा तथा क्षति न्यूनीकरणका लागि सरकारले हरेक वर्ष तयारी गरे पनि क्षति भने बढ्दै गएको प्रति चिन्ता व्यक्त गरेका थिए। बैठकले मनसुनको अवस्थाबारे जानकारी दिन हाल प्रयोग गर्दै आएको एसएमएस प्रणालीलाई भरपर्दो र प्रभावकारी बनाउन समेत सरकारलाई निर्देशन दिएको छ।
माटो भाँसिएर काठमाडौँका टोखा नगरपालिका 6 ग्रान्डी अस्पताल नजिक बुधबार राति करिब 10 बजे विष्णुमती खोलामा कार खस्दा एक महिला खोलामा बगिन्। माटो भाँसिएर खसेको कारका चालकले हाम फालेर ज्यान जोगाए पनि कारमै रहेकी दाङकी भावना ओलीलाई प्रहरी र स्थानीयले जोखिम मोलेर बानियाटार पुल नजिकबाट सकुशल उद्धार गरेका हुन्। उद्धारमा संलग्न दुईजनालाई सामान्य चोट लागेको र वर्षाका कारण खोला नदी आसपासमा उच्च जोखिम रहेकाले सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। गोरख रावतको रिपोर्ट।
बुधबार राति करिब 10 बजे काठमाडौँको टोखा नगरपालिका 6 ग्रान्डी अस्पताल नजिक विष्णुमती खोलामा एउटा कार खसेको थियो। बागमती प्रदेश 031 च 6141 नम्बरको उक्त इभी कार अर्को सवारीलाई साइड दिने क्रममा माटो भाँसिएर खोलामा खसेको हो। कार कञ्चनपुर शुक्लापाटा नगरपालिका 1 घर भई काठमाडौँ धुम्बराई बस्ने 35 वर्षीय अङ्कुश सिंहले चलाइरहेका थिए। कार खोलामा खस्ने बित्तिकै चालक सिंहले हाम फालेर आफूलाई जोगाए, तर गाडीभित्रै रहेकी दाङ तुलसीपुरकी 34 वर्षीय भावना ओली भने कारसँगै खोलामा बगिन्। स्थानीयले तत्काल प्रहरीलाई खबर गरेपछि काठमाडौँ प्रहरी परिसरको टोली र विपद व्यवस्थापन प्रहरी कार्यालयबाट खटिएको टोली उद्धारमा जुट्यो। कार बगिँदै जाँदा बानियाटार पुल नजिक आएर अड्किएपछि प्रहरी र स्थानीयले ज्यानको जोखिम मोलेर उद्धार गरेका थिए। उद्धारमा संलग्न प्रहरी हवलदार उमेश कुमार लोहनी, प्रहरी सहायक हवलदार समीर विक, प्रहरी जवान सुमन थापा, लमजुङ घर भई टोखा बस्ने 19 वर्षीय अर्जुन गुरुङ र 29 वर्षीय राजु तामाङ सहभागी थिए। अर्जुनको खुट्टा र राजुको हातमा सामान्य चोट लागेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उद्धार गरिएकी भावना ओली र उद्धारको क्रममा सामान्य चोट लागेका दुईजनाको वसुन्धरा स्थित ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यता बुधबार रातिदेखि परेको लगातार भारी वर्षाले काठमाडौँ उपत्यकाका सडकमा कतै पानी थुप्रिएको छ भने कतै सडक घिलाम्य देखिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल मुलुकभर मनसुनी प्रणाली सक्रिय छ। विभागले आगामी दिनहरूमा पनि विशेष गरी पूर्वी र मध्य नेपालमा भारी वर्षाको सम्भावना औलिएको छ। त्यसैले पानीको बहाव बढ्ने हुँदा विशेष गरी खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
यो मधेस प्रदेश र कोशीका तराईमा बाहेक अन्त्यतिर चाहिँ हल्कादेखि मध्यम वर्षा भएको छ र त्यस्तो मनसुन धेरै एक्टिभ त छैन, तथापि अब हरेक दिन जस्तो चाहिँ मध्यमसम्मको पानीले पनि अब लामो समयसम्म हरेक दिन मध्यमसम्मको पानी पर्दाखेरि पनि त्यो माटो मलिलो हुने हैन, अनि त्यसपछि त्यहाँनिर चाहिँ पहिरोहरूको सम्भावना रहने त्यस्तो चाहिँ हुन्छ। गएदेखि रातिकै कुरा गर्नु पर्दाखेरि बागमती प्रदेशमा सिन्धुपाल्चोक आसपासमा चाहिँ एक दुई ठाउँमा भारी वर्षा भएको छ। त्यस्तै चाहिँ यो गण्डकी सुदूरपश्चिम प्रदेशमा एक दुई ठाउँमा चाहिँ भारी वर्षा भएको छ। त्यस्तो धेरै भारी वर्षा चाहिँ भएको छैन, तथापि पनि यस्ता असरको, यस्ता जोखिमका चाहिँ हामीले घटनाहरू, यस्ता क्षतिका घटनाहरू चाहिँ यस्तो सुन्न परेको अवस्था छ। र आगामी केही दिनको कुरा गर्नु पर्दाखेरि पनि मधेस प्रदेश र कोशी प्रदेशका तराईमा अलिक कम सम्भावना छ र विशेष गरेर मध्य र पश्चिमी भूभागहरूमा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागहरूमा त्यो पनि राति पखमा चाहिँ मध्यमदेखि भारी वर्षा हुन सक्ने जस्तो देखिन्छ।
महाशाखाका अनुसार बिहिबार राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। यसकारण नदीको जलसतह बढ्ने, बहाव, बाढी, पहिरो, भुचे जस्ता प्रकोप हुन सक्ने भएकाले जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
देशभर सक्रिय मनसुनका कारण डुबानको जोखिम बढेको छ। मौसमजन्य विपदबाट सुरक्षित रहन सरकार, सुरक्षा निकाय, स्थानीय तह र नागरिक सबैको भूमिकालाई महत्त्वका साथ हेरिएको छ। पूर्व तयारी, सूचना प्रवाह, उद्धार तयारी र सतर्कता अपनाउनु नै यस्ता विपदबाट बच्ने मूल उपाय भएको विज्ञहरूको सुझाव छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मौसमजन्य विपदबाट सुरक्षित रहन कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राज्यका यत्र चाहिँ निकाय छन् र वर्षौँ चाहिँ वार्षिक बजेटमा जोखिम न्यूनीकरणको लागि चाहिँ बजेट छुट्याइएको हुन्छ र चाहिँ राज्यका तह तबकाका मान्छेहरू तह तहका एउटा वातावरणका जोखिम विभिन्न दैवी प्रकोपहरूको बारेमा चाहिँ राज्यले पूर्व सचेत अपनाउनु पर्ने नितान्त जरुरी हुन्छ। एउटा चाहिँ नागरिकको अभिभावक भनेको राज्य हो। राज्यले नै सतर्कता अपनाएर पहिले नै पूर्व सतर्कता अपनाएर के के चाहिन्छ, संसाधन जोखिम न्यूनीकरणको लागि चाहिँ के के गर्नुपर्ने उपाय हो त्यो अवलम्बन गर्नुपर्ने प्रमुख भूमिका राज्यको हुन्छ। त्यसपछि नागरिक पनि त्यसमा सचेत हुनुपर्छ भन्ने मेरो भनाइ हो।
आफूले पनि विचार गर्नुपर्यो र त्यसमा सरकारले चाहिँ ख्याल गर्नुपर्यो। अनि त्यस्ता ठाउँहरूमा अहिले पनि विभिन्न ठाउँमा चाहिँ बाढी पहिरो आदि इत्यादि भइरहेछ। त्यो कुरालाई विगतका र अहिलेका कुरा गरेर सरकारले ख्याल गर्नुपर्यो। खोलाको किनारमा आदि इत्यादिमा बस्ने सुरक्षा प्रबन्ध गर्नुपर्यो, हैन।
वारपार गर्नका लागि चाहिँ नदीबाट चाहिँ पारी जानका लागि त्यो ख्याल गर्नु पर्यो। कहीँ वैकल्पिक चाहिँ बाटो चाहिँ जाऊ भनेर भन्नु पर्यो, सचेतनता देखाउनु पर्यो।
राज्यको भूमिका चाहिँ नि विशेष हुनु पर्यो नि। अब यत्रो लामो समयदेखि यसरी अग्रिम चाहिँ नि कार्य अग्रिम चाहिँ नि यो विपद यसरी आउँछ भन्ने कुरो जानकारी हुँदा हुँदा राज्यले लिनु पर्यो। राज्य सँगसँगै जनता पनि सचेत हुनु पर्यो। जनता कसरी सचेत हुनु पर्यो भन्दा जनता आफ्नो फिल्डबाट पनि सचेत हुनु पर्यो, राज्यलाई दबाब पनि अहिलेदेखि दिनु पर्यो। अनि प्रतिनिधि पठाउने चुनेर अनि गरेन भनेर मात्र होइन, अहिले सचेत रहेर अहिले केही नहुँदै गर्नु पर्यो नि।
स्रोत साधनहरूले उ गरेर अब अहिले नै सेनाहरू होइन प्रहरीहरूलाई चाहिँ उ गराउनुपर्छ जस्तो लाग्छ। प्रायः जस्तो बाहिर तराईतिरै हुने हो होइन, धेरै जस्तो अब वर्षाले गरेर यता जुन अब राजमार्गहरूमा भयो, राजमार्गहरूमा यिनीहरूमा अब आम जनताले भन्दा नि सरकार स्तरबाटै अब यसो सञ्चार माध्यमबाट उ गरेर यिनीहरूबाट गर्नुपर्ला।
नेकपा एमाले दोस्रो राष्ट्रिय विधान महाधिवेशनको तयारीमा जुटेसँगै पार्टीभित्र 70 वर्षे उमेर हद र कार्यकारी पदमा दुई कार्यकालको सीमा हटाउने कि नहटाउने भन्ने विषय पेचिलो बन्न थालेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पक्षधरहरूले उमेर हद र कार्यकाल सीमाको अब आवश्यकता नरहेको भन्दै यस प्रावधानलाई हटाउन खोजेका छन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षले भने विधानमा भएको व्यवस्थालाई यथावत राख्दै केपी ओलीलाई सत्ता च्युत गर्न खोजेको देखिएको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले दोस्रो राष्ट्रिय विधान महाधिवेशनको तयारीमा जुटेको छ। पार्टीले भदौ 20 गतेदेखि विधान महाधिवेशन गर्ने निर्णय गरेको छ। बुधबार बसेको पार्टी सचिवालय बैठकले महाधिवेशनका लागि तयारी र जिम्मेवारी बाँडफाँड गरेको छ। अध्यक्ष केपी शर्मा ओलीलाई राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेललाई विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेललाई सङ्गठनात्मक प्रतिवेदन तयार गर्ने जिम्मा दिएको छ।
सनराइज हल गोदावरी ललितपुरमा गर्ने निर्णय गरेको छ। त्यसमा तीनवटा दस्तावेजहरू प्रस्तुत हुनेछन्। त्यसमा राजनीतिक प्रस्ताव अध्यक्षको तर्फबाट प्रस्तुत हुनेछ। विधान संशोधन प्रस्तावको नेतृत्व विष्णु पौडेलले गर्नुहुनेछ, उपाध्यक्ष विष्णु पौडेलले, र सङ्गठनात्मक प्रस्ताव महासचिवको तर्फबाट प्रस्तुत गरिने गरी त्यो दस्तावेजको निर्णय हामीले गरेका छौँ।
नेकपा एमाले विधान महाधिवेशन गर्ने तयारी गरेसँगै अहिले 70 वर्षीय उमेर हद र कार्यकारी पदमा दुई कार्यकालको सीमा हटाउने कि नहटाउने भन्ने विषय पेचिलो बन्न थालेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पक्षधरहरूले उमेर हद र कार्यकाल सीमाको अब आवश्यकता नरहेको भन्दै 70 वर्षसम्म कार्यकारी पदमा बस्न पाउनुपर्ने र दुई कार्यकाल मात्रै अध्यक्ष बन्न पाउने कुरा विधानबाट हटाउनु पर्ने तर्क राखेका छन्। ओलीले 11औं महाधिवेशनबाट आफूलाई पुनः अध्यक्ष बनाउन सहज हुने गरी विधान संशोधनको तयारी थालेका छन्। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिले पार्टीको सक्रिय राजनीतिमा फर्कन नपाउने व्यवस्था समेत विधानमा समेट्ने ओली पक्षधरहरूको तयारी छ। तर एमाले भित्रको विद्या भण्डारी समूहले भने 2078 सालमा संशोधित एमालेको विधान अनुसार 70 वर्षीय उमेर हद र कार्यकाल सीमालाई कायमै राख्नुपर्ने तर्क अघि सारेको छ। यदि भण्डारी पक्षको प्रस्ताव महाधिवेशनले अनुमोदन गर्यो भने ओली पार्टी अध्यक्ष बन्ने दौडबाट बाहिरिनेछन्। आगामी महाधिवेशनबाट केपी ओली र विद्या भण्डारी दुवै एमालेको अध्यक्ष बन्ने गरी गृहकार्य गर्दा एमाले भित्र चरम गुटबन्दीको सङ्केत देखिएको छ। तर एमाले नेताहरूले पनि आफूहरूले सर्वसहमतिमै नेतृत्व टुङ्ग्याउने दावी गरेका छन्।
विद्या भण्डारी र केपी ओली भन्दाखेरि एमाले कमजोर हुन्छ कि एमाले दुई ख्याप बनाउन सकिन्छ कि भन्ने ढङ्गको त्यो प्री प्लान योजना नै हो त्यो। तर विद्यादेवी भण्डारी आउन पर्यो भने कसको प्रस्तावमा आउनुहुन्छ भने केपी ओलीकै प्रस्तावमा आउनुहुन्छ। विद्या भण्डारी आउनु भएन भने कसको प्रस्तावमा आउनुहुन्छ भने केपी ओलीकै प्रस्तावमा आउनुहुन्न। यो कुरा क्लियर छ। किनकि हामी 11औं राष्ट्रिय महाधिवेशन पनि हामी सर्वसम्मत गर्छौँ। फेरि हामीले भनेको कुरा नेतृत्व निर्माणको प्रश्न भनेको क्षमताको प्रश्न हो, क्रियाशीलताको प्रश्न हो। नेकपा एमालेमा जिल्लाबाट निर्वाचित भएर आउने 1300 जना प्रतिनिधिको प्रश्न हो। त्यसैले एउटा व्यक्ति हुन्छु र हुन्न भन्ने कुरा छैन नि, हामी लोकतान्त्रिक विधिबाट गर्छौँ। अघिल्लो 10औं राष्ट्रिय महाधिवेशनमा पनि केपी ओलीलाई भीमलालको चुनाव भएको। अब अहिले 11औंमा पनि कोही व्यक्ति म अध्यक्ष बन्छु भनेर लड्छ भने त्यो हुनसक्छ, यदि कार्यकर्ताले प्रतिनिधि मन परायो भने अथवा निर्वाचित गर्यो भने। त्यसैले एमालेमा त लोकतान्त्रिक विधिबाट नेतृत्व छनौट गर्ने प्रक्रिया त हामीले त आत्मसात गरेकै छौँ त। त्यस कारणले विद्यादेवी भण्डारी नेकपा एमालेमा आउने भन्ने कुरा सिङ्गो नेकपा एमालेको साझा दृष्टिकोण बन्यो भने मात्रै आउनुहुन्छ, त्यत्तिकै आएर हाम फाल्नुहुन्छ जस्तो मलाई लाग्दैन।
एमालेभित्र ओलीसँग असन्तुष्ट समूहले भण्डारीलाई अध्यक्ष बनाउने प्रयास थालेका छन्। विद्या भण्डारी सक्रिय राजनीतिमा फर्कन खोजेपछि एमालेभित्र अनौपचारिक रूपमा ओली र भण्डारीबीच सत्ता साझेदारीको विकल्पबारे छलफल चलिरहेको छ। तर ओलीले सहजै सत्ता सुम्पने संकेत देखाएका छैनन्। भण्डारी अध्यक्ष बने ओलीले भविष्यमा प्रधानमन्त्री बन्ने अवसर गुम्ने र सम्भावित वाम एकताबाट आफ्नो सत्ता कमजोर हुने आशंकाले ओलीले भण्डारीलाई एमालेको ढोका बन्द गर्ने गरी गृह कार्य गरेका छन्। भण्डारीले ओलीको उमेर र स्वास्थ्यको हवाला दिँदै नेतृत्व परिवर्तनको आवश्यकता औँल्याएपछि ओलीले भने आफू अझै 20 वर्ष सक्रिय रहने दावी गर्दै प्रतिक्रिया दिएका छन्, जसलाई लिएर एमालेका नेताहरू समेत विभाजित बनेका छन्। एमालेभित्र भावी अध्यक्ष को भनेर तल्लो तहसम्म बहस चर्किएका बेला विधान महाधिवेशन निर्णायक बन्ने देखिएको छ। यदि भण्डारी पक्ष बलियो बन्यो भने ओली अध्यक्षको दौडबाट बाहिरिन बाध्य हुनेछन्। तर ओलीले उमेर हद र कार्यकाल सीमा हटाउन सके भने उनी फेरि अध्यक्ष बन्ने सम्भावना बलियो हुनेछ। तर ओली र भण्डारी बीच पावर सेयरिङको कुरा मिलेन भने आगामी 11औं महाधिवेशनमा उनीहरूबीच प्रतिस्पर्धा हुने सम्भावना प्रबल देखिएको छ।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। कंग्रेस एमालेको बलियो सरकारले पनि यो एक वर्षको अवधिमा कुनै जनअपेक्षित र परिणाममुखी काम गर्न नसकेको निष्कर्ष निकाल्दै जसपा नेपालले समर्थन फिर्ता लिने भएको हो। पार्टीको बुधबार बसेको कार्यकारिणी बैठकले सरकार पूर्ण रूपमा असफल भएको दावी गर्दै समर्थन फिर्ता लिन बैठकले संसदीय दललाई निर्देशन दिएको पार्टीका नेताहरूको भनाइ छ। जसपाले समर्थन फिर्ता लिँदा प्रतिनिधि सभा अन्तर्गतको संसदीय अङ्कगणितमा प्रभाव नपरे पनि राष्ट्रिय सभामा भने सरकार अल्पमतमा परेको छ। यशोदा भण्डारीको रिपोर्ट।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। कांग्रेस एमालेको बलियो सरकारले पनि यो एक वर्षको अवधिमा कुनै जनअपेक्षित र परिणाममुखी काम गर्न नसकेको निष्कर्ष निकाल्दै जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको हो। जसपा नेपालको बुधबार बसेको कार्यकारिणी बैठकले सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै सरकारलाई दिएको समर्थन फिर्ता लिन बैठकले संसदीय दललाई निर्देशन दिइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्थामा सुधार लगायतका कार्यहरू केही पनि गर्न नसकेको आरोप छ। बैठकपछि पार्टीका प्रवक्ता मनिष सुमनले प्रेस विज्ञप्ति जारी गर्दै सरकारप्रति चर्को असन्तुष्टि जनाएका थिए। जसपा नेपालको प्रतिनिधि सभामा 5 र राष्ट्रिय सभामा 3 सांसद छन्। पार्टीले कांग्रेस एमाले मिलेर बनेको सरकारलाई समर्थन जनाएको भए पनि सरकारमा सहभागी छैन। त्यसो त प्रतिनिधि सभामा सरकारको पर्याप्त बहुमत रहेको हुँदा जसपा नेपालले समर्थन फिर्ता लिँदैमा केही फरक नपर्ने सत्तारूढ दुई ठूला दलको तर्क छ। यद्यपि जसपा नेपाल सरकारबाट बाहिरिँदा राष्ट्रिय सभामा भने सरकार अल्पमतमा पर्छ। 59 सदस्यीय राष्ट्रिय सभामा कांग्रेसको 16, एमालेको 10, जसपा नेपालको 3 र लोसपाको 1 गर्दा बहुमतका लागि पर्याप्त थियो। तर जसपाले साथ छोडेमा राष्ट्रपतिबाट मनोनित सांसद अन्जान शाक्य र वामदेव गौतमले साथ दिए पनि बहुमत पुग्दैन। बहुमतका लागि 30 सांसद आवश्यक पर्छ, तर प्रधानमन्त्री ओलीसँग पछिल्लो समय रुष्ट बनेका गौतमसहित 29 मात्रै पुग्छ। जसपा बाहिरिँदा अध्यादेश पारित गर्न सरकारलाई समस्या पर्छ। यसअघि सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश पनि जसपा नेपालले साथ नदिएरै निष्क्रिय भएको थियो। अहिले त्यही अध्यादेश विधेयकका रूपमा अघि सारिएको छ, तर पार्टीको असन्तुष्टि कायमै छ। यद्यपि सत्तारूढ दलका नेताहरू भने जसपा बाहिरिएर राष्ट्रिय सभामा सरकार अल्पमतमा परे पनि कुनै असर नगर्ने बताउँछन्। आगामी फागुन 20 गते 18 सांसदको कार्यकाल सकिँदैछ। त्यसपछि हुने निर्वाचनबाट आफूहरूको पक्षमा पर्याप्त बहुमत हुने कांग्रेसको बुझाइ छ। बुधबार बसेको एमालेको सचिवालय बैठकले भने जसपा नेपालको बैठकको निर्णय थाहा पाए पनि संसदमा जानकारी नगराएको बताएको छ। एमालेका उपमहासचिव प्रदीप गेवालीले समर्थन फिर्ता लिने निर्णय नगरेको भए राम्रो हुने बताएका छन्।
उपेन्द्र यादवको नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता गर्ने भनेर निर्णय गरेको जानकारी प्राप्त भएको छ। उहाँहरूले औपचारिक रूपमा संसदलाई जानकारी त गराउनु भएको छैन। अब त्यसो नगर्नु भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, किनभने यस बीचमा कुनै कारण नै देखिँदैन, उहाँहरूले समर्थन फिर्ता गर्नुपर्ने केही कारणहरू नै देखिँदैनन्। केही केही इस्युहरूमा उहाँहरूले आफ्नो रिजर्भेसनहरू राख्नु भएको थियो, जस्तो कि केही समय अगाडि सरकारले जुन 6वटा अध्यादेशहरू ल्यायो त्यस सम्बन्धमा त्यसभित्रको चाहिँ भूमि सम्बन्धी अध्यादेशमा उहाँहरूको रिजर्भेसन थियो, त्यही भएर हामीले त्यसलाई निष्क्रिय बनायौँ र उहाँहरूले के भन्नुभयो भने नियमित विधायकी व्यवस्थाबाट ल्याउनु भयो भने हामी छलफल गर्छौँ भन्नुभयो। अरू त कुनै इस्यु यो विषयमा हाम्रो डिफ्रेन्सेस भयो भनेर केही भन्नुभएको छैन। त्यस विषयमा छलफल होला, उहाँहरूले यस यस कारणले हामीले फिर्ता लिने निर्णय गऱ्यौँ भन्नु होला। त्यति बेला हामीले हाम्रो तर्फबाट कुराहरू राखौँला।
बाहिरै बसेर सरकारलाई सहयोग गरिरहेको उपेन्द्र यादव नेतृत्वको जसपाले अन्तिम अवस्थामा समेत केही नपाउने देखेपछि बिच्किएको हुन सक्ने राजनैतिक वृत्तमा चर्चा छ। सरकारले ल्याएको भूमि अध्यादेश पारित गर्ने समयमा पनि मधेसको मुख्यमन्त्रीदेखि संघमा मन्त्रीको बार्गेनिङ गरेको काङ्ग्रेस एमालेका नेताहरूले दावी गरेका थिए। सत्ता पक्षका नेताहरूले जसपा नेपाल सरकार पक्षको सेटमा बसे पनि कहिल्यै सत्ता पक्ष नबनेको, आफ्नो लाभ हानि मात्र हेरेर सरकारलाई अप्ठ्यारो पार्दै आएको आरोप लगाएका छन्। त्यसो त सरकारलाई दिएको समर्थन फिर्ता लिन कार्यकारिणी बैठकले संसदीय दललाई निर्देशन दिइसकेको भए पनि दलले अहिलेसम्म औपचारिक निर्णय लिइसकेको छैन। दलले निर्णय गर्नमा ढिलाइ गर्नुलाई कतिपयले कतै सत्ताको बार्गेनिङको रूपमा समेत बुझेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पर्साको परवानीपुरमा भारत लैजान लागेको अवस्थामा ठूलो परिमाणमा अवैध लागु पदार्थ चरेसहित एकजना पक्राउ, 319 केजी चरेसहित एक ट्रक बरामद। गाजामा खाना कुरेर भोकभोकै बसेका प्यालेस्टाइनी नागरिकहरूको नरसंहार। हालत राहत वितरण केन्द्रमा राहत लिन गएकाहरूमाथि इजरायली सेनाको आक्रमण, 549 जना मारिए। र फिफा क्लब विश्वकप फुटबलमा अन्तिम 16मा खेल्ने 14 टोलीको टुङ्गो लाग्यो। अन्तिम 16का खेलहरू जुन 28बाट सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा विशेष अदालतको आदेशमा 35 लाख रुपैयाँ धरौटीमा रिहा भएका छन्। यद्यपि पतञ्जलीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद र बिक्री गर्न दिएको मन्त्री परिषद निर्णय नीतिगत हो कि होइन भन्ने विवाद कायमै छ। विशेष अदालतले तत्काल थुनामा पठाउने अवस्था नदेखिए पनि उनले हुन सक्ने जरिवाना र बिगोका आधारमा धरौटी माग गरेको हो। अदालतको आदेशसँगै नेपाल संसद सदस्य पदबाट निलम्बित अवस्थामा छन्। अब निलम्बन फुकुवाका लागि सर्वोच्च जाने कि राजनीतिक निर्णय लिने भन्ने बहस सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई, रितेन्द्र थापा र विदुर कोइरालाको इजलासले बुधबार सुनाएको आदेश अनुसार नेपाल थुना बाहिर बसेर मुद्दा लड्न पाउनेछन्। अदालतले तत्काल थुनामा राख्नुपर्ने अवस्था नरहेको उल्लेख गरे पनि उनलाई हुन सक्ने कैद र जरिवाना तथा सरकारी राजस्वमा भएको नोक्सानीलाई मध्यनजर गर्दै धरौटी माग गरिएको हो। पतञ्जलि योगपीठ नेपालले कानुनी सीमाभन्दा बढी क्षेत्रफलको जग्गा खरिद गर्दा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले मन्त्री परिषद मार्फत दिएको हदबन्दी छुट र बेचबिखनको अनुमतिलाई अदालतले शङ्कास्पद मानेको छ। मन्त्री परिषदबाट भएको निर्णय विशुद्ध नीतिगत हो कि होइन भन्ने विषय अन्तिम फैसलासँगै स्पष्ट हुनेछ। तर अहिलेको अवस्थामा प्राप्त प्रमाण र संलग्नता पर्याप्त नभएको भन्दै उनलाई पूर्व पक्षका लागि धरौटी मागिएको हो। नेपाल पक्षका कानुन व्यवसायीले मन्त्री परिषदको निर्णय नीतिगत भएको भन्दै मुद्दा लाग्न नसक्ने दावी गरे पनि अदालतले त्यो तर्क अस्वीकार गरेको छ। अदालतले विशेष गरी भूमि सम्बन्धी ऐन 2021 को दफा 12 अनुसार पतञ्जलि योगपीठ जस्तो कम्पनी हदबन्दी छुट पाउने योग्य नभएको समेत उल्लेख गरेको छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयको परामर्श शाखाको राय अनुसार पनि पतञ्जलि कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा किन्न पाउने अधिकार नहुने स्पष्ट देखिएको आदेशमा उल्लेख गरिएको छ। 2066 साल पुस 29 गते नेपाल नेतृत्वको मन्त्री परिषदले विधेयक समितिमा छलफल गरी जग्गा खरिद अनुमति दिने निर्णय गरेको देखिएको छ। तर त्यसअघि नै 2066 साल पुस 22 गते उद्योग प्रतिष्ठानलाई हदबन्दी भन्दा बढी जग्गा राख्न छुट दिने कार्यनीति स्थगित गरिएको पाइन्छ। त्यसैले कार्यनीति स्थगन भएको अवस्थामा पतञ्जलीले माग गरे अनुसार सट्टापट्टा र बिक्रीका लागि अनुमति दिनुपर्ने कुनै कानुनी आधार थिएन भन्ने निष्कर्ष अदालतले निकालेको छ। अदालतको आदेशपछि माधव कुमार नेपाल धरोटी बुझाएर बुधबार नै रिहा भएका छन्। आदेश आउनु अघि विशेष अदालत परिसरमा नेपालका समर्थकहरू ठूलो संख्यामा भेला भएका थिए। पछिल्लो समय उनीसँग सम्बन्ध चिसिएको चर्चा भइरहेकी नेत्री रामकुमारी झाँक्री पनि अदालत पुगेकी थिइन्। माधव कुमार नेपालकै योजनामा रामकुमारी झाँक्रीलाई उपाध्यक्षमा हराएको चर्चा चलेका बेला झाँक्रीले भने सङ्कटका बेला आफूले सधैँ अध्यक्षलाई साथ दिने प्रतिक्रिया दिएकी थिइन्। एमाले विभाजनको समयमा झाँक्रीले नै नेपाललाई निर्वाचन आयोगसम्म लगेको प्रसङ्ग अहिले पनि चर्चामा छ। माधव नेपाल विरुद्ध मुद्दा दर्ता भए लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार ऐन 2048 अनुसार संसद सचिवालयमा पत्र लेख्दै उनलाई संसद सदस्यबाट तत्काल निलम्बन गर्न अनुरोध गरेको थियो। त्यसपछि संसद सचिवालयले उनलाई निलम्बित गरिसकेको छ। विशेष अदालतले माधव नेपाललाई धरोटीमा रिहा गरेपछि अब उनको निलम्बन गरिएको संसद पद फुकुवा हुन्छ कि हुँदैन भन्ने चासो बढेको छ। कतिपयले विशेष अदालतको आदेशसँगै उनलाई अब संसद फर्कने बाटो खुला भएको तर्क गरेका छन् भने कतिपयले यो मुद्दाको टुङ्गो नलाग्ने बेलासम्म संसद जान नसक्ने धारणा राखेका छन्। यद्यपि कानुनी रूपमा नेपालले निलम्बित बदर गराउन सर्वोच्चमा रिट हाल्न सक्ने बाटो खुला छ। नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीभित्र अहिले दलको नेताको भूमिका कस्तो हुने भन्ने प्रश्न समेत उठेको छ। संसदीय दलको उपनेतामा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे छन्। तर माधव नेपालको निलम्बन गरिएको संसद पद फुकुवा हुन्छ कि हुन्न भन्ने स्पष्ट नहुँदा माधव नेपालले राजीनामा दिएर पार्टी र संसदीय दलमा कार्यभाग तोक्ने कि नतोक्ने भन्ने अलमल भएको छ। शुक्रबार बस्ने केन्द्रीय सचिवालय बैठकमा यसबारे ठोस निर्णय हुने अनुमान गरिएको छ।
प्रहरीले पर्सामा ठूलो परिमाणमा लागु औषध चरेसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले बिहिबार पत्रकार सम्मेलन गर्दै काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको प्रदेश 203 001 ख 6348 नम्बरको ट्रकबाट 319 केजी लागु औषध चरेस बरामद गरिएको जनाएको हो। विशेष सूचनाका आधारमा वीरगञ्ज महानगर 21 पारवानीपुर चोकमा रोकी राखेको अवस्थामा ट्रक र चालकको खानतलासी गर्दा ठूलो परिमाणमा लागु औषध चरेस फेला परेको प्रहरीले जनाएको छ। उक्त ट्रकको पछाडि सामान बोक्ने भागमा सेतो प्लास्टिकको बोराभित्र लुकाई राखेको अवस्थामा 13 पोकामा 319 केजी चरेस बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिनुभयो। त्यस्तै ट्रक चालक बुद्धिबहादुर स्याङताङका साथबाट 1,92,000 रुपैयाँ समेत फेला परेको प्रहरीले जनाएको छ। उक्त लागु औषध भारत लैजान खोजिएको प्रहरीको भनाइ छ। ट्रक र बरामद लागु औषध सहित ट्रक चालक स्याङताङलाई नियन्त्रणमा लिई लागु औषध सम्बन्धी कसुरमा पर्सा अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको समेत प्रहरीले जनाएको छ। गृहमन्त्री रमेश लेखकले आगामी आर्थिक वर्षभित्र लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले बिहिबार काठमाडौँमा आयोजना गरेको मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री लेखकले आगामी आर्थिक वर्षभित्र गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने बताउनु भएको हो। लागु औषध नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। उहाँले आत्महत्या, सडक दुर्घटना र विद्युतीय अपराधको जड लागु औषध भएकाले त्यसको न्यूनीकरण तथा नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। देशभरका कारागारमा रहेका कैदीहरूमध्ये दोस्रो ठूलो संख्या मुद्राका कैदी रहेको भन्दै उहाँले लागु औषध नियन्त्रणमा अझै पनि चुनौती देखिएको धारणा राख्नुभयो।
दुर्घटनाबाट मृत्यु भएका अवस्था छन्। एभरेजमा औसत। यसका पछाडि पनि लागु औषधको दुर्व्यसन छ। मानिस अर्को मानिस लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर मान्छे डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। अथवा मानिसले लागु औषध सेवन गर्छ, अघि नै हामीले यहाँ जानकारीमूलक एउटा गीती नाटकमा अथवा सङ्गीतमा हामीले सुन्यौँ, परिवारमा तनाव हुन्छ, हामी देख्छौँ एकजना सदस्यले लागु औषध सेवन गरेको छ, परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गरिदिन्छ अथवा लागु औषध दुर्व्यसनीले आफैले आत्महत्या गर्छ। यसमा पनि लागु औषध छ। आजका दिनमा एक दिनमा 17 जना।
त्यस्तै प्रहरी महानिरीक्षक दीपक थापाले विश्वव्यापी समस्याको रूपमा रहेको लागु औषध नियन्त्रण र रोकथामका लागि प्रहरी गम्भीर भएर लागेको भन्दै सबै यसका विरुद्ध एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले लागु औषधका कारण शान्ति सुरक्षामा प्रतिकूल प्रभाव पर्ने भएकाले यसका विरुद्ध सामूहिक प्रतिबद्धता आजको आवश्यकता रहेको धारणा राख्नुभयो। उहाँले बिहिबार मात्रै वीरगञ्जबाट झण्डै 350 क्विन्टल चरिस बरामद गरिएको र केहीलाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो।
बढ्दै गइरहेको र यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेत गम्भीर विषयको रूपमा देखा परेको छ। कुनै एक व्यक्ति, उसको परिवार र समाज मात्र नभई सिङ्गो राष्ट्रलाई नै असर पर्ने गरी गम्भीर चुनौतीको रूपमा रहेको लागु औषधको नियन्त्रण र निराकरणमा समयमा एकजुट हुन नसकेको खण्डमा उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउनुका साथै।
स्वास्थ्य, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता लागु औषध दुरुपयोग विरुद्ध ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। हरेक वर्षको जुन 26 तारिकमा विश्वभर यो दिवस मनाउने गरिन्छ। नेपाल भारत सीमानाका स्थित रक्सियोलको भन्सार कार्यालय क्षेत्रमा ह्यान्ड ग्रेनेड भेटिएको छ। रक्सियोल वीरगञ्ज जोड्ने मैत्रीपुल नजिकैको भारतीय भन्सार क्षेत्रमै ग्रेनेड भेटिएपछि त्यस क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। स्थानीय स्रोतका अनुसार मैत्रीपुल नजिक खेलिरहेका बालबालिकाले खेलौना ठानेर खेलिरहेको अवस्थामा भारतीय सीमा सुरक्षा बल एसएसबीले चेकजाँच गर्दा ग्रेनेड फेला पारेर नियन्त्रण लिएको हो। उक्त क्षेत्रलाई सुरक्षा घेरामा राखी एसएसबी र भारतीय प्रहरीको सहयोगमा डिस्पोज गरिएको थियो भने ग्रेनेडको प्रकृति तथा अवस्था बुझ्ने प्रयास भइरहेको बताइएको छ। सुरक्षा अधिकारीहरूका अनुसार उक्त ग्रेनेड कसरी र कहाँबाट आएको भन्ने बारे अनुसन्धान भइरहेको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बहुभाषिक बहु पहिचान प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै मन्त्री पाण्डेले सम्पूर्ण मातृभाषाहरू राष्ट्रभाषा भएकाले बहुभाषिक पहिचान प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। भाषा आयोगले भाषाको संरक्षण, अध्ययन, अनुसन्धान तथा विकास कार्य गर्दै आएको उहाँले जानकारी दिनुभयो। हालसम्म 224वटा भाषाको पहिचान भइसकेको भन्दै उहाँले 93वटा भाषा आदिवासी समुदायसँग सम्बन्धित रहेको बताउनुभयो। ती भाषाहरूको संरक्षण, अभिलेखीकरण र प्रयोग प्रवर्धनमा सरकार निरन्तर लागि परेको मन्त्री पाण्डेले बताउनुभयो। मन्त्री पाण्डेले विविध भाषाभाषी समुदायको मौलिक अधिकार संरक्षण गर्नु नै सशक्त सामाजिक समावेशिता र पहिचानको आधार भएको स्पष्ट पार्नुभयो।
मन्त्रालय र सम्बद्ध निकायहरूबाट नियमित कार्यहरू भइरहेका छन्। यहाँले मुस्लिम भाषा र समुदायको सन्दर्भ कोट्याउनु भएको छ। म यसमा आग्रह गर्न चाहन्छु, हाम्रो यसपटकको योजनाहरूमा, कार्यक्रमहरूमा, बजेटमा यथोचित स्थान हामीले दिएका छौँ। पुरातत्त्वबाट दिनुपर्ने विषयमा पुरातत्त्वबाट।
त्यस्तै उहाँले कैलाली जिल्ला स्थित ऐतिहासिक गर्बा दरबारको संरक्षणमा सरकार गम्भीर भएको र देशको बहुभाषिक तथा बहुसांस्कृतिक पहिचान प्रवर्धनप्रति प्रतिबद्ध रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजामा खाना कुरेर भोकभोके बसेका प्यालेस्टाइनी नागरिकहरूको नरसंहार, राहत वितरण केन्द्रमा राहत लिन गएकाहरूमाथि इजरायली सेनाको आक्रमण, 549 जना मारिए। र फिफा क्लब विश्वकप फुटबलमा अन्तिम 16मा खेल्ने 14 टोलीको टुङ्गो लाग्यो। अन्तिम 16का खेलहरू जुन 28बाट सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
गाजामा भोके तिर्खे बसिरहेका 459 जनाको इजरायली सेनाले ज्यान लिएको छ। गाजाको सरकारी सञ्चार कार्यालयका अनुसार अमेरिका र इजरायलको समर्थनमा 4 हप्ता अघि सञ्चालनमा आएको गाजा ह्युमानिटेरियन फाउन्डेसन GHF अन्तर्गतका राहत वितरण केन्द्रमा सहायताको आशामा बसेका कम्तीमा 549 प्यालेस्टाइनीको ज्यान गएको हो। मृत्युकुण्ड जस्ता बनेका ती राहत केन्द्रहरूमा भएका इजरायली आक्रमणमा हालसम्म 4066 जना घाइते भएका छन्। अहिले पनि 39 जना नागरिक हराइरहेका छन्। यी सबै व्यक्ति भोकमरीको अवस्थामा राहत लिन गएका थिए। गाजा प्रशासनले ती केन्द्रहरूमा युद्ध अपराधको पूर्णरूप भनेको छ, जसको प्रत्यक्ष र प्रमुख जिम्मेवारी इजरायली सैन्य प्रशासनले लिनुपर्ने उल्लेख गरिएको छ। एक महिनामा गाजामा राहत लिन गएका 500 भन्दा बढी प्यालेस्टाइनीको हत्या हुनु विश्वकै लागि लज्जास्पद र अमानवीय घटना भएको भन्दै इस्लाम र ग्लोबल अफेयर्स अध्ययन केन्द्र इस्तानबुल जाम युनिभर्सिटीका निर्देशक सामी अल कडा प्रतिक्रिया दिएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेको टेक एन्ड पे विद्युत खरिद सम्झौता PPA नीति हटाउने निर्णय भएसँगै इपानले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपान अध्यक्ष गणेश कार्कीले टेक एन्ड पे PPA हटाएपछि अब इपानको ध्यान नेपाल सरकारले अघि सारेको ऊर्जा विकास लक्ष्यमा केन्द्रित हुने बताउनुभयो। सरकारले अब आन्दोलनमा जाने वातावरण नबनाउने भन्दै उहाँले ऊर्जा क्षेत्रमा थप लगानीका लागि सक्रिय हुने धारणा राख्नुभयो। टेक एन्ड पेका कारण हालसम्म निजी क्षेत्रबाट लगानी भएको 1 खर्ब 9 अर्ब रुपैयाँ डुब्ने अवस्था सिर्जना भएपछि आफूहरूले सरकारवाला निकायलाई उक्त प्रावधान हटाउन ध्यानाकर्षण गराएको र सरकारले आफूहरूको मागलाई सम्बोधन गरेको अध्यक्ष कार्कीले बताउनुभयो। बजेटमै टेक एन्ड पे PPA गर्ने घोषणा भएकोमा यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएका विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको PPA गर्न सकिने उल्लेख गरिएको उहाँको भनाइ छ। अध्यक्ष कार्कीले इपानले गरेको भद्र र शान्तिपूर्ण आन्दोलनबाटै टेक एन्ड पे PPA को प्रावधान हटाउने घोषणा गरिनुलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको जिकिर गर्नुभयो।
प्रमुख छ र सँगसँगै ट्रान्समिसन लाइन र विद्युत व्यापारमा नेपालका निजी क्षेत्रलाई कसरी सामेल गराउने भन्ने कुरामा पनि नेपाल सरकारसँग अबका दिनहरूमा हामी छलफल गरेर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ।
ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा PPA खुला भए निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा गरेको उहाँले बताउनुभयो। उहाँले सरकारको 13,500 मेगावाट आन्तरिक खपत गर्ने तथा 15,000 मेगावाट विद्युत निर्माण गर्ने योजनालाई सफल बनाउने दायित्व निजी क्षेत्रको पनि भएको समेत बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफा क्लब विश्वकप फुटबलमा अन्तिम 16मा खेल्ने 14 टोलीको टुङ्गो लागेको छ। बिहिबार बिहान भएको खेलमा मेक्सिकन क्लब मोन्टेरे जापानको उरावा रेड डायमन्ड्सलाई 4-0 ले हराउँदै समूह ईको उपविजेताका रूपमा अन्तिम 16मा प्रवेश गरेको छ। अहिलेसम्म भएका तीनवटै खेलमा पराजित उरावा अङ्कविहीन बनेको छ। यो समूहबाट इन्टर मिलान रिभर प्लेटलाई 2-0 गोल अन्तरले हराउँदै 7 अङ्कका साथ शीर्ष स्थानमा रही अन्तिम 16मा पुगेको छ। अन्तिम 16मा मोन्टेरेले जर्मन क्लब बोरुसिया डर्टमन्डमा तथा इन्टरले ब्राजिलियन क्लब फ्लुमिनेन्ससँग खेल्नेछ। यो सँगै क्लब विश्वकप खेल्न 14 टोलीको टुङ्गो लागेको छ। समूह ए को इन्टर मियामीले समूह बी को विजेता पीएसजीसँग खेल्दा समूह ए को विजेता पार्मसले समूह बीको उपविजेता बोताफोगोसँग खेल्नेछ। यसैगरी समूह सीको विजेता बनफिन्काको चेल्सीसँग खेल्नेछ भने समूह डीको विजेता फ्लोमङ्गोले बार्यनसँग खेल्नेछ। समूह एबाट युभेन्टस र म्यान्चेस्टर सिटीले एक खेल अघि नै अन्तिम सोह्रमा स्थान बनाइसकेका छन्। अन्तिम सोह्रका खेलहरू जुन 28बाट सुरु हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सर्वोच्च अदालतका प्रस्तावित तीन न्यायाधीश विरुद्ध 5वटा उजुरी परे। आगामी आइतबार सुनवाई गर्ने संसदीय सुनवाई समितिको कार्यतालिका। मौसमजन्य प्रकोपको न्यूनीकरणका लागि पूर्व तयारी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पूर्व तयारी र प्रतिकार्यका लागि तयार रहेको सरकारी भनाई। पर्साको परवानीपुरमा भारत लैजान लागि अवस्थामा ठूलो परिमाणमा अवैध लागू पदार्थ चरेसहित एकजना पक्राउ। 319 केजी चरेसहित एक ट्रक बरामद। गाजामा खाना कुरेर भोकभोके बसेका प्यालेस्टाइनी नागरिकहरूको नरसंहार। राहत वितरण केन्द्रमा राहत लिन गएकाहरूमाथि इजरायली सेनाको आक्रमण, 549 जना मारिए। र फिफा क्लब विश्वकप फुटबलमा अन्तिम सोह्रमा खेल्ने 14 टोलीको टुङ्गो लाग्यो। अन्तिम सोह्रका खेलहरू जुन 28बाट सुरु हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।